Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल मंसिर महिनाको 30 गते र हिजो मंसिर महिनाको 29 गते 2076 मा लोकसेवाले नेपाल ब्याङ्क लिमिटेड तह 3 को लागि सोधेको प्रश्नहरू लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट, जहाँ हाल नेपाल राष्ट्र ब्याङ्क, नागरिक लगानी कोष, राष्ट्रिय परिचय पत्र, नायब सुब्बा खरिदार अधिकृत लगायत विभिन्न अनलाइन कक्षाहरू भइरहेका छन्। नेपालमा सबैभन्दा पहिले सुरु गरेको र हाल सबैभन्दा धेरै अनलाइन क्लासेस चलाउन सफल स्मार्ट जीकेमा जोइन गर्नका लागि तपाईले www.smartgkonline.com साथसाथै 98 679 95 445 मा सम्पर्क गर्न सक्नुहुनेछ। लागौं हाम्रो प्रश्नमा। तलमध्ये कुन समुदायले सिरुवा पर्व मनाउँदछ? सिरुवा पर्व राजवंशी, तराईमा बस्ने राजवंशी जातिले सिरुवा पर्व मनाउने गरेको हुन्छ। वैशाख महिना मनाइन्छ। नेपाल ब्याङ्क लिमिटेडको स्विफ्ट कोड तलको कुन चाहिँ हो भनेको छ। तलको कुन चाहिँ हो भन्दा NEBLNPKA, NEBLNPKA चाहिँ के हो त? नेपाल ब्याङ्क लिमिटेडको स्विफ्ट कोड हो। हालसम्म नेपालका कतिवटा प्रदेशहरूको नामाकरण गरिएको छ? तपाईले आफै पनि सोच्न सक्नुहुन्छ। प्रदेश 1 गरिएको छैन, राजधानी तोकिएको छैन, राजधानी तोकिएको छ, नाम प्रदेशको नाम चाहिँ नामाकरण चाहिँ गरिएको छैन। यो भर्खरै गोरखापत्रमा आएको थियो, मैले समसामयिक बनाऊ भनेर सोचेको थिएँ, तर ठिकै छ, सबैजनालाई थाहा होला भनेर मैले राखिनँ। भर्खरै पत्रिकामा हेरेको थिएँ कुन कुन प्रदेशको तोकिएको, कुन कुनको नतोकिएको। हेर्नुहोस्, लेटेस्ट पनि आउँदो रहेछ भन्ने चाहिँ यहाँबाट थाहा भयो। कतिवटा भयो हेर्दा तपाईँले कर्णाली प्रदेश नामाकरण गर्यो, सुदूरपश्चिमा प्रदेश नामाकरण गर्यो, गण्डकी प्रदेश नामाकरण गर्यो। 3वटाको नामाकरण भइसकेको छ, 4वटा नामाकरण हुन बाँकी छन्। के के भन्दा प्रदेश 2, प्रदेश 1, प्रदेश 3 र प्रदेश 5 नामाकरण हुन बाँकी रहेको छ। त्यसपछि जाउँ जनगणनाको क्वेसनमा। जनगणना 2068 अनुसार नेपालमा कति जात जाति समुदाय मानिसहरू रहेका छन्, बसोबास गर्छन्? 123वटा, 68 अनुसार चाहिँ 123वटा भाषा रहेको थियो, जुन 6वटा थप भएर 129वटा भएको छ। तर जात जाति भने 125वटा रहेका थिए जनगणना अनुसारले, 125वटा, 125, यो पनि मिलाउनु भयो होला। त्यस्तै आर्थिक वर्ष 2074-75 को अन्त्यसम्ममा नेपालमा गरिबीको रेखामुनि रहेका जनसङ्ख्या कति प्रतिशत छ भनिएको छ। कति प्रतिशत छ भनेर हेर्दा तपाईँले कहाँ पुग्ने भनेर पनि आजको भिडियोमा म देखाउँछु। त्यसको लागि हामी कहाँ पुग्नुपर्छ भन्दा 15औं योजनाको 14औं योजनाको सामाजिक र भौतिक उपलब्धि अनुसारमा पुग्नुपर्छ। र त्यहाँ जब तपाईँ जानुहुन्छ र हेर्नुहुन्छ गरिबीको रेखा मुनिको जनसङ्ख्या प्रतिशतमा आर्थिक वर्ष 2074-75 सम्मको प्रगति के रहेको छ भन्दा 18.7, 18.7 भनेपछि उत्तर के भयो? 18.7, जुन चाहिँ कति नम्बरमा छ भन्दा डी नम्बरमा छ। जब चुनाव भयो, चुनाव हुँदाखेरि के भनियो त भन्दा कि त प्रत्यक्ष रूपमा एउटा सिट आउनु पर्यो, कि त प्रत्यक्ष रूपमा एउटा सिट अथवा 3% समानुपातिकमा भने 3% जसले मत ल्याउँछ त्यो चाहिँ के हुन्छ त भन्दा राष्ट्रिय पार्टी हुन्छ। जस अन्तर्गत कतिवटा राष्ट्रिय स्तरका राजनीतिक दल छन् भन्दा 4वटा। ओके, अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न 7 नम्बरको। 7 नम्बरको प्रश्नमा भनेको छ नेपालको इतिहासमा फिस्टे महाराज भनेर कसलाई चिनिन्छ? चन्द्र शमशेर। अब यो भन्दिनँ कि हामी धेरै भिडियो बनाइसक्यौँ, त जहाँ पनि हुन्छ। अब लागौँ यहाँ चाहिँ चाँदीको सिम्बल के हो? एजी। यो पनि तपाईँको विभिन्न सेट्सहरू नेपाल ब्याङ्कको मैले राखेको थिएँ युट्युबमा, त्यहाँबाट पनि भेट्नुभयो होला तपाईँले। सिल्भरको के त भन्दा चाँदीको सिम्बल के त? एजी। त्यसको सबै एटोमिक भ्यालुहरूको कुरा गरेका थियौँ, सिल्भर सम्बन्धी कुरा गरेका थियौँ, ती सबै आयो। यहाँ सबैभन्दा विवाद रूपी एन्सर अहिले के छ भन्दा नेपालमा हाल कतिवटा वाणिज्य ब्याङ्क छ? हामी सबैजनालाई थाहा छ, जनता ब्याङ्क र मेगा ब्याङ्क, सरी जनता ब्याङ्क र ग्लोबल आइएमई के भएको हो त? मर्ज भएको हो।
मर्ज भएर 27वटा पुग्यो। तर मलाई जहाँसम्म लाग्छ, मैले यो भन्न खोजे होइन कि यो एकदमै ठिक हो, तर मलाई जहाँसम्म लाग्छ कि जबसम्म नेपाल राष्ट्र ब्याङ्कले आफ्नो अफिसियल रूपमा चाहिँ यसलाई भन्दैन तबसम्म चाहिँ यो 28 हुनुपर्ने हो। यदि अफिसियल रूपमा डाटा हेर्नुहुन्छ भने असोजसम्मको मात्र डाटा आइपुगेको हुनाले त्यो डाटा अनुसारले 28वटा भन्छौँ। यदि त्यस्तो कुरा भइदिए भए हामीले के भन्न सक्छौँ त 27 पनि तपाईँले लाउनु भएको छ भने यसमा म पनि कन्फर्म रूपी भन्न सकिनँ, किन भन्दाखेरि अहिलेसम्म मलाई थाहा भए अनुसारले अफिसियल डाटाबाट हामी चल्ने हो। अफिसियल डाटामा चाहिँ तपाईँको 28 रहेको छ, तर 27 चाहिँ भइसकेको छ हालको अवस्थामा। अब कुन उत्तर हुन्छ त्यो चाहिँ लोकसेवामाथि छोडिदिउँ। त्यस्तै छ, नेपाल राष्ट्र ब्याङ्क स्थापना हुनु पहिले नेपालमा कुन निकायले मुद्रा निष्कासन गर्दथ्यो भनेर छ। कुन निकायले मुद्रा निष्कासन गर्दथ्यो भनेर। अब यो प्रश्नको पनि उत्तर मिलाउनु हुन्न भने गाह्रो हुन्छ। सदर मुलुकी खाना हो। यसको लागि म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु। त्यो इक्जाम्पल के हो भन्दा यदि तपाईँले नेपालको इतिहासमा नेपाल ब्याङ्क लिमिटेडको स्थापना हुन पूर्व चाहिँ कसले मुद्रा निष्कासन गर्दथ्यो भनेर गुगलमा सर्च गर्नुभयो भने पनि देखाइदिन्छ तपाईँले उत्तर। हेर्नुहोस्, कहिलेकाहीँ हामीले गुगलको पनि सहारा लिनु पर्दछ। गुगलको सहारा लिनुभयो भने तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर उत्तर, र के लेख्नु होला टाइप गरेर त्यसमा चाहिँ साइडमा स्मार्ट जीके लेखिदिनु होला, तपाईँले त्यहाँबाट भेटाइहाल्नुहुन्छ उत्तर के हो त, सदर मुलुकी खाना। त्यति पटक हामीले यो प्रश्नको बनाइसकेका छौँ राष्ट्र ब्याङ्कका लागि। अर्को प्रश्न छ, अर्को प्रश्न भने ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनको रहेको छ। अब यसलाई म भन्छु तपाईँलाई कति नम्बरको प्रश्न हो भन्दा 11 नम्बरको प्रश्न। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा कति प्रतिशत सेयर साधारणलाई बिक्री वितरणको लागि छुट्याउनु पर्दछ। मैले जुन बनाएको थिएँ नेपाल ब्याङ्क लिमिटेड तह 3 को लागि एउटा सेट्सहरू बनाएको थिएँ, त्यसको तपाईँले जानुभयो भने कति सेट भन्दा सेट 18 को क्वेसन नम्बर 8, क्वेसन नम्बर 9 मा हेर्नुहोस्, ब्याङ्क वा वित्तीय संस्थाले आफ्नो कुल जारी, ब्याङ्क वा वित्तीय संस्थाले आफ्नो कुल जारी, तपाईँले देखिएन भने अब क्लियर गरी हेर्नु होला। ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा कति प्रतिशत सेयर सर्वसाधारणलाई बिक्री वितरण गर्न लागि छुट्याउनु पर्दछ भनेको छ। छुट्याउनु पर्दछ, लागि छुट्याउनु पर्दछ भनेर सेम टु सेम प्रश्न कपी पेस्ट गरेको छ। त्यो चाहिँ के हो त 30% हो। तपाईँले यदि सेट्सहरू दिनुभएको छ जुन अनलाइनमा हामीले स्मार्ट जीके स्मार्ट क्यारियर एकाडेमीको smartgkonline.com मा पनि इक्जाम राखेका थियौँ, त्यसबाट दिनुभएको छ भने तपाईँलाई सजिलो भयो होला। लागौँ अर्को प्रश्न जुन छ 12 नम्बरको, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन अनुसार वित्तीय कारोबार सुरु भएको कम्तीमा कति वर्षसम्म संस्थापक सेयर बिक्री गर्न पाइने छैन? 12 नम्बरको प्रश्नमा जाउँ र 12 नम्बरको प्रश्न रहेको थियो सेट 14 जुन मैले बनाएको थिएँ नेपाल ब्याङ्क लिमिटेडको तह 3 को तयारी कक्षा गराएका थियौँ हामीले। सम्भवतः नेपालमा दुई ठाउँमा मात्र क्लास भएको थियो यसको, जसको प्रश्न हेर्नुहोस् हाम्रो त्यहाँको 12 नम्बरको हाम्रो 11 नम्बरमा पर्न गयो। ब्याङ्क वा वित्तीय संस्थाको संस्थापकले वित्तीय कारोबार सञ्चालन गरेको कम्तीमा कति वर्ष नपुगेसम्म आफ्नो नाममा रहेको सेयर बिक्री गर्न वा धितो बन्धक राख्न पाउने छैनन् भन्दा 5 वर्ष, यो सी उत्तर हुन्छ, 5 वर्ष। अर्को प्रश्नमा लागौँ। अर्को प्रश्न छ 13 नम्बर, त्यो पनि स्मार्ट जीकेले नै सोधेको प्रश्न अन्तर्गतकै छ। कम्पनी ऐन 2063 अनुसार पब्लिक कम्पनीले 63 अनुसार पब्लिक कम्पनीको संस्थापना गर्न कम्तीमा कतिजना संस्थापक हुनुपर्दछ भनेर छ। 13 नम्बरको सेटमा, सरी सेट 4 मा चाहिँ यो क्वेसन थियो 13 नम्बरको प्रश्न, र सेट 4 को क्वेसन नम्बर 12 मा जानुस्। क्वेसन नम्बर 12 मा जानुभयो भने यो युट्युबमा पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नुभयो भने के दिएको छ, कम्पनी ऐन 2063 बमोजिम पब्लिक कम्पनीको सेयर धनीको संख्या कम्तीमा पनि कति हुनुपर्दछ भन्दा जति पनि हुन सक्छ, जति पनि हुन सक्ने, not prescribe, तोकिएको छैन। उत्तर के हुन्छ? तोकिएको छैन पब्लिक कम्पनीको लागि। हेर्नुहोस् जहाँको जस्ताको त्यस्तै कपी र पेस्ट। अर्को लागौँ प्रश्न प्रश्न छ 14 नम्बरमा हामी पुग्यौँ। 14 नम्बरको प्रश्न छ 22 क्यारेटको सुन शुद्धता प्रतिशत कति हुन्छ? अब यसमा चाहिँ के समस्या आयो भने मैले धेरैवटा प्रश्न बनाएँ जसमा चाहिँ 14 क्यारेट 24 क्यारेट सबै राखेँ, तर राख्न नसकेको भनेको कस्तो भयो भन्दा तपाईँको जस्तै नोट थियो, म तपाईँलाई नोट देखाउँछु। नोट थियो, नोटमा चाहिँ तपाईँले जुन मैले गोल्ड र सिल्भरको बनाएँ त्यसमा चाहिँ 22 क्यारेट 14 क्यारेट 24 क्यारेट 14 क्यारेट 18 क्यारेटको छ। सुन त गोल्ड एन्ड सिल्भर सम्बन्धी छ होला, भिडियो नै छ हेर्नु होला। त्यसमा चाहिँ दिएँ 22 क्यारेटको चाहिँ मैले ठ्याक्कै लेख्दिनँ। 22 क्यारेटको भने 91.6% रहेको हुन्छ शुद्धता, 91.6% है त। अब 15 नम्बरको क्वेसन हेरौँ। तलका मध्ये चाँदीको उम्लने बिन्दु कुन हो? चाँदीको बोइलिङ पोइन्ट चाहिँ सोध्दैछ, सिल्भरको बोइलिङ पोइन्ट, यो चाहिँ 15 नम्बर। अब 15 नम्बरको क्वेसन कहाँबाट पर्यो भन्दा सेट 8बाट पर्यो र सेट 8को कति नम्बरबाट पर्यो त भने ठ्याक्कै 15 नम्बरबाटै परेको छ। अलि फरक छ, मैले भनेको थिएँ तपाईँलाई सिम्बल अफ सिल्भर एजी, यो पनि सेट 8मा थियो। को फुल फर्मको स्पेलिङ के हुन्छ, एजीको फुल फर्म के हुन्छ भनेर पनि सोधेको थिएँ मैले, फरक किसिमले राखेको थिएँ, तर सेम हो। The symbol of silver is Ag, त्यो त सिम्पल हो, जहाँ पनि आउँछ भनेर मैले त्यसको कुरा गरिनँ। कुनै न कुनै सेटमा चाहिँ त्यो पनि छ नै, अब कुन सेटमा छ मलाई ठ्याक्कै याद भएन, मैले यो खोजेको थिएँ। Which one is correct boiling point of silver, boiling point सिल्भरको boiling point कुन हो ठिक भनेर राखेको छु मैले। यो चाहिँ सबै ठिक हो, यो चाहिँ केल्भिनमा हो, यो चाहिँ सेल्सियसमा हो, यो चाहिँ फ्यारेनहाइटमा हो। मैले तीनवटै राखिदिएको थिएँ, अल the above. यहाँको के छ भन्दा तपाईँले हेर्नुभयो भने 6162 रहेको छ, डिग्री सेल्सियस मात्र दिएको छ, त्यही भएर कुन उत्तर ठिक भयो त? ए नम्बरको ठिक छ, 6162 डिग्री, 6162 डिग्री सेल्सियस चाहिँ के हो त? सिल्भरको बोइलिङ पोइन्ट हो, करेक्ट बोइलिङ पोइन्ट हो भनेर यसरी सेट्सबाट आयो। त्यही भएर प्र्याक्टिस गर्न चाहिँ कहिले पनि नभुल्नुहोस्, स्मार्ट जीके तपाईँको साथमा रहनेछ। नेपालको मौद्रिक नीति जारी गर्ने र कार्यान्वयन गर्ने पूर्ण अधिकार कुन निकायलाई हुन्छ भन्दा जारी पनि र कार्यान्वयन गराउने काम पनि नेपाल राष्ट्र ब्याङ्कले नै गरेको हुन्छ, नेपाल राष्ट्र ब्याङ्क। सुनको शुद्धता परीक्षण गर्न सामान्यतः कुन रसायनको प्रयोग गरिन्छ? अब यो प्रश्न एक्ज्याक्टली चाहिँ आएन, तर तपाईँले यदि सेट्सहरू हेर्नुभयो भने मैले खालि के कुरा गरेको छु भन्दाखेरि सुनको शुद्धता नाप्न लागि चाहिँ नाइट्रिक एसिडको प्रयोग गर्दा कुन कलर हुन्छ, नाइट्रिक एसिडमा के भन्छ गर्दाखेरि आइस मेल्ट गर्दाखेरि कुन कलर देखाउँछ जस्ता कुराहरू गरेको थिएँ। त्यही भएर तपाईँहरूलाई त्यसबाट चाहिँ थाहा हुनसक्छ कि सबैभन्दा बढी युज हुने चाहिँ नाइट्रिक एसिड नै हो गोल्ड र सिल्भरका लागि। त्यस्तै भ्रष्टाचार अवधारणा सूचाङ्क 2018 अनुसार नेपाल कतिौँ स्थानमा छ? करेन्ट अफेयर अब आयो, जुन हाम्रो सबैभन्दा फेभरेट हुने गरेको हुन्छ करेन्ट अफेयर। त्यो करेन्ट अफेयरबाट तपाईँले यदि जानुभयो भने, करेन्ट अफेयर हेर्नुभयो भने तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ यही महिनाको करेन्ट अफेयर ठ्याक्कै 2076 मङ्सिर महिनाको करेन्ट अफेयरमा चाहिँ डिसेम्बर 9 को कुरा गरेको थिएँ मैले, भारत भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ भनेर कुरा गरेका थिएँ र भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस डिसेम्बर 9मा मनाइन्छ। डिसेम्बर 9 कै दिन राखेको थिएँ मैले यो करेन्ट अफेयर। तर यहाँ मैले भन्दै थिएँ हेर्नुहोस्, विश्वमा भ्रष्टाचार हुने मुलुकमा नेपाल सन् 2017मा 122औं स्थानमा थियो भने सन् 2018मा चाहिँ यो 124औं स्थानमा थियो। हुबहु प्रश्न त सोधिएन, तर यदि तपाईँले करेन्ट अफेयर हेर्नुभएको छ भने तपाईँले यो प्रश्नको उत्तर अनिवार्य रूपमा मिलाउनु भएको होला है त। जाउँ 19 नम्बरमा। 19 नम्बरको प्रश्नले छ कुन दस्तावेजमा कम्पनीको उद्देश्यहरू उल्लेख गरिन्छ? अब यो प्रश्न पनि ठ्याक्कै मिलेन, उन कम्पनी ऐनको धेरै प्रश्न हामीले प्र्याक्टिस गराएका थियौँ, एउटा चाहिँ पुरै मिल्यो, यो चाहिँ मिलेन। उद्देश्यहरू चाहिँ प्रबन्ध पत्रमा उल्लेख गरिएको हुन्छ। कुन देशमा फिफा वर्ल्ड कप 2022 आयोजना गरिरहेको छ? कुन देशले? अब यसको पनि एउटा चाहिँ के विशेषता छ भने तपाईँले यदि करेन्ट अफेयरहरू हेर्नुभएको छ, करेन्ट अफेयर तपाईँले भ्यू गर्नुभएको छ, सधैँ हेर्नुभएको छ स्मार्ट जीकेले ल्याउने करेन्ट अफेयर भने तपाईँले यो प्रश्न चाहिँ मिलाउनु भएको होला। किन मिलाउनु भएको होला भन्दा हेर्नुहोस्, 2076 सालकै करेन्ट अफेयरमा हेर्नुभयो भने 21st FIFA world कपको बारेमा मैले राखेको थिएँ, जसमा चाहिँ के थियो, 22 FIFA World Cup in 2022 in Qatar, कतारमा हुन लागेको छ, यसको बारेमा थियो। 21औंको बारेमा लेख्दाखेरि करेन्ट अफेयर यो तपाईँले हेर्न सक्नुहुन्छ, गेम्स करेन्ट अफेयर भनेर मैले राखेको थिएँ अस्ति। त्यो चाहिँ हेर्नुभयो भने ठ्याक्क यहाँ दिएको छ। तपाईँले यदि रेगुलर रूपमा भ्यू गरिराख्नु भएको छ भने तपाईँले अभियसली मिलाउनु भएको होला भन्ने मेरो मान्यता छ। अब कुरा यस्तै हो, नेपाल राष्ट्र ब्याङ्कको तयारी गर्न चाहनुहुन्छ भने जम्मा जम्मी 2500 रुपियाँमा एडमिसन गराउन सक्नुहुन्छ। अब चाहिँ फोकस क्लासहरू सुरु हुन्छ मात्र नेपाल राष्ट्र ब्याङ्कलाई, त्यही भएर आजै जोइन गर्नुहोस्। तपाईँले यदि नागरिक लगानी कोष फारम भर्नुभएको छ भने नागरिक लगानी कोषको पनि तयारी गर्न सक्नुहुन्छ। हस् त, यसका साथै अन्य सेट्सहरू भिडियोहरू लिएर उपस्थित हुन्छ नै। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।